इजरायलले इरान विरुद्ध हमला सुरु गरेपछि मध्यपूर्वमा तनावको जोखिम थप बढेको छ, जसलाई इजरायलले पूर्व सावधानीमा गरिएको हमला भनेको छ। इजरायलभर विशेष तथा स्थायी आपतकालीन अवस्था घोषणा गरेका छन्। इजरायली रक्षा बल आइडिएफले एक्समा पोस्ट गर्दै अत्यावश्यक सेवा बाहेक सबै गतिविधि बन्द गरिने उल्लेख गरेको छ। इजरायलले नागरिक उडानका लागि हवाई क्षेत्र पनि बन्द गरेको छ। यस्तै इरानले पनि अर्को सूचना नआएसम्म आफ्नो हवाई क्षेत्र बन्द गरेको छ। इजरायलले इरानमाथि हमला गरेपछि मध्यपूर्वमा फेरि तनाव बढ्ने खतरा बढेको छ। करिब 2 महिना अघि पनि दुई देशबीच 12 दिनसम्म युद्ध चलेको थियो, जसमा दुवै देशका धेरै मानिसहरूको ज्यान गएको थियो। यो सँगै इजरायल र इरानको सैन्य क्षमताबारे चासो बढेको छ। इरान र इजरायल मध्ये कसको सैन्य क्षमता बलियो छ भन्ने विषयमा विभिन्न अध्ययनहरू भएका छन्। यद्यपि दुवै देशले केही सैन्य विवरण गोप्य राखेका हुन सक्छन्। इन्टरनेसनल इन्स्टिच्युट फर स्ट्राटेजिक स्टडिजले दुवै देशका हतियार, मिसाइल र आक्रमण क्षमताको तुलना गरेको छ। त्यस्तै Stockholm International Peace Research Institute जस्ता केही अन्य संस्थाहरूले पनि सैन्य क्षमताको मूल्याङ्कन गर्ने गरेका छन्। इरानमा सक्रिय सैनिक संख्या करिब 6 लाख रहेको छ। इजरायलमा करिब 1,70,000 छ। संख्यामा इजरायल अगाडि भए पनि प्रविधि, हवाई शक्ति र रक्षा क्षेत्रमा इजरायल बलियो देखिन्छ। आइआइएसएस लाइभ बेन्चमार्कका अनुसार इजरायलको रक्षा बजेट इरानको भन्दा 7 गुणा बढी छ। 2022 र 2023मा इरानको रक्षा बजेट 7 अर्ब 40 करोड डलर थियो। उता इजरायलको रक्षा बजेट करिब 19 अर्ब डलर थियो। जीडीपीको अनुपातमा पनि इजरायलले इरानभन्दा दोब्बर खर्च गर्छ। इजरायलसँग आक्रमणका लागि 340 फाइटर प्लेनहरू तयार छन्। इजरायल सटिक आक्रमण गर्न पनि बलियो स्थितिमा छ। इजरायलसँग लामो दूरीमा आक्रमण गर्न सक्ने F-15 विमान पनि छ। इजरायलसँग राडरलाई चकित पार्न सक्ने स्टेल्थ F-35 लडाकु विमानहरू छन्, जसले रडार छल्न सक्छन्। उसँग द्रुत गतिमा आक्रमण गर्न सक्ने हेलिकप्टर पनि छन्। इरानसँग 320 लडाकु विमान रहेको आइआइएसएसको अनुमान छ। उसँग सन् 1960 दशकको F-4S, F-440 जस्ता लडाकु विमान पनि छन्। यद्यपि तीमध्ये कति पूर्ण रूपमा सञ्चालन योग्य छन् भन्ने स्पष्ट छैन। इजरायलको रक्षा प्रणालीमा आइरन डोम र एरो प्रमुख मानिन्छन्। आइरन डोम छोटो दूरीका मिसाइल रोक्न सक्षम छ भने एरो प्रणाली लामो दूरीका ब्यालिस्टिक मिसाइल रोक्न प्रयोग गरिन्छ। हालैका आक्रमणमा इजरायलले सयौं मिसाइल र ड्रोन खसाल्न सफल भएको दावी गरेको थियो। इजरायलको सेनाको मेरुदण्ड यसको आइरन डोम र एरो प्रणाली हो। इजरायल र इरान बीच करिब 2100 किलोमिटर दूरी छ। इरानको मिसाइल कार्यक्रम मध्यपूर्वको सबैभन्दा ठूलो र विविधतापूर्ण मानिन्छ। सन् 2022मा इरानसँग 3000 भन्दा बढी ब्यालिस्टिक मिसाइल रहेको बताएका थिए। आइआइएसएसका अनुसार इरानसँग करिब 220 जहाज छन् भने इजरायलसँग करिब 60 जहाज छन्। संख्यामा इरान अगाडि भए पनि इजरायलको नौसेना प्रविधिको हिसाबले आधुनिक मानिन्छ। साइबर क्षेत्रमा पनि दुवै क्षेत्र सक्रिय छन्। इजरायलको राष्ट्रिय साइबर निर्देशनालयका अनुसार 7 अक्टोबर 2023देखि वर्ष अन्त्यसम्ममा 3380 साइबर आक्रमण भएका थिए। इरानका सिभिल डिफेन्स संगठनका प्रमुख गुलामरेजा जलालीले संसदीय चुनाव अघि 200 साइबर आक्रमण विफल बनाएको बताएका थिए। इजरायलसँग परमाणु हतियार भएको मानिन्छ, तर उसले आधिकारिक पुष्टि गरेको छैन। इरानमाथि परमाणु हतियार विकासको आरोप लाग्दै आएको छ, तर उसले यसलाई अस्वीकार गर्दै आएको छ। इरानको जनसङ्ख्या करिब 89 मिलियन छ भने इजरायलको जनसङ्ख्या करिब 10 मिलियन छ।